एउटा डिरेक्टर भएर वा एउटा क्रिएटिभ पर्सन भएर चाहिँ उसको रेस्पोन्सिबिलिटी भनेको चाहिँ उसले देखाउन खोजेको ऊ आफूभित्र रहेको भोइसलाई चाहिँ पहिला बाहिर निकाल्नुपर्ने हुन्छ र त्यो भोइस चाहिँ अडियन्ससम्म पुर्याउनलाई चाहिँ डिरेक्टरले चाहिँ त्यो डिरेक्सनमा चाहिँ काम गर्नुपर्छ होला जस्तो लाग्छ।
म आमा हुँ तिम्रै, प्रतिपल यही जप्छु मनमा, तिमी नै छौ मेरा मनमा गजमा औ नयनमा, तिमी ठुलो मान्छे भई पुगिसकेछौ पर पर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र।
तिमी यो पोल्टामा गुटुमुटु परेका दिनहरू यही सबको तान्दै लुटुपुटु गरेका दिनहरू कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र।
आमा मेरो कामलाई चाहिँ स्पेसिफिक रूपमा चाहिँ अलिकति आफ्नो relationship with my own mother त्यो एउटा इक्वेसनमा पनि त्यो एउटा अलिकति नजिकको प्रोजेक्ट हो र त्यो प्रोजेक्टमा चाहिँ मैले आमालाई चाहिँ युनिभर्सल रूपमा आमाको इमेज कस्तो हुन्छ, आमाको नेचर कस्तो हुन्छ, त्यही कुरा चाहिँ प्रोजेक्ट गर्न खोजेको हो। आफ्नो वा कुनै पनि चाइल्डको आफ्नो आमाप्रतिको रिलेसनसिप कस्तो हुन्छ र यो अहिलेको मोडर्न टाइममा चाहिँ उसले कति टाइम दिन सकेको छ, उसले कुन इक्वेसनमा चाहिँ आमासँग चाहिँ उसको रिलेसन बिल्डअप भएको छ, यो सबै कुराहरूलाई चाहिँ समेटेर मैले देखाउन खोजेको हो। आमा भिडियो बनाउँदाखेरि चाहिँ यो एउटा कवितालाई चाहिँ हामीले यसलाई पोएटिक अन्सम्बल भनेर चाहिँ ट्रान्सफर्म गरेको भएर चाहिँ यो कविता नै आफैमा एउटा इमोसनल वा आमाको चाहिँ एउटा ओभरवेल्मिङ नेचरलाई चाहिँ हामीले पोर्ट्रे गर्न खोजेका थियौँ। त्यो भएको कारण चाहिँ त्यो कविता आफैमा, त्यो टेक्स्ट आफैमा नै चाहिँ इन्सपिरेसनको काम गर्यो। सर्ट फिल्म वा कुनै पनि थिएटरको कुरा चाहिँ मेरो एक्सेस त्यसरी नै भयो। थिएटरमा म पहिले आएँ र सर्ट फिल्म पनि अब नजिकको पुलको साथीहरू भेट भयो, उनीहरूसँग इक्विपमेन्टहरू थियो, उनीहरूसँग त्यो रिसोर्सहरू थियो र त्यसरी नै हामीले त्यो पर्टिकुलर फिल्ड हाम्रो एक्सेसमा थियो। त्यही भएर आफूभित्र रहेको सोचलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ हामीले सर्ट मुभीहरू नै सेलेक्ट गऱ्यौँ। As a film maker or a story teller भन्नुहुन्छ भने चाहिँ मेरो बेसिक ड्राइभ चाहिँ जहिले पनि म भित्र रहेको भोइस, त्यो भोइसलाई चाहिँ म बाहिर निकाल्नु हो र त्यो पछाडिको अब्जेक्टिभ चाहिँ मेरो के हुन्छ भनेदेखि मैले गरेको कामले चाहिँ एउटा रिपल इफेक्ट चाहिँ निकालोस् भन्ने चाहिँ मेरो उद्देश्य हुन्छ वा एक्सपेक्टेसन हुन्छ। जसरी एउटा स्थिर ताल वा समुद्रमा चाहिँ एउटा ढुङ्गा हाल्दाखेरि त्यसले चाहिँ तरेलीहरू वा तरङ्गहरू चाहिँ निकाल्छ, त्यसरी नै मेरो कामले चाहिँ कुनै एउटा स्पेसिफिक अडियन्सलाई वा कुनै एउटा ग्रुपको मान्छेलाई चाहिँ अलिकति पोजिटिभ हिसाबले चाहिँ डिस्टर्ब गर्न सक्यो भने चाहिँ म मेरो काम चाहिँ सक्सेसफुल भयो भनेर चाहिँ जज गर्छु।
नटिप्नु हेर कोपिला, नचोर्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ।
अहिलेको पर्टिकुलर अवस्थामा चाहिँ हामीले इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूको चाहिँ आइडियाहरूलाई बाहिर ल्याउन सक्यौँ भने चाहिँ क्वालिटीको हिसाबमा इन्डस्ट्री पनि भोलिको दिनमा चाहिँ माथि उठ्थ्यो र यसमा चाहिँ प्रोफेसनल्ली पनि एउटा स्कोप चाहिँ डेभलप हुन सक्थ्यो। तर नयाँ आइरहनु भएको फिल्म मेकरहरूलाई चाहिँ अहिले सायद स्कोप चाहिँ अलिकति लिमिटेड छ कि जस्तो लाग्छ होला।
तर त्यो सोचेर चाहिँ हामीले हाम्रो कामलाई चाहिँ आफूभित्र नै सप्रेस गरेर राख्ने कुरा पनि भएन। त्यो भएर चाहिँ पहिलो कुरा भनेको चाहिँ स्कोप त्यहाँ छ वा त्यो स्कोप आफूले बनाउनु पर्छ। यदि राइटिङ स्ट्रङ छ, कन्सेप्ट स्ट्रङ छ भने तपाईँ मोबाइलबाट खिच्नुहोस्, तपाईँसँग भएको DSLRबाट खिच्नुहोस्, त्योबाट पनि तपाईँको सोचलाई चाहिँ बाहिर ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ। यो फिल्डमा आउनुभन्दा पहिले आफ्नो मोटिभ के हो, के रिजनिङ बोकेर चाहिँ आउनु भएको छ वा आफ्नो एक्सपेक्टेसन के हो, त्यो चाहिँ क्लियर भएर आउनुहोस् भन्ने लाग्छ मलाई पहिलो कुरा। र दोस्रो कुरा भनेको चाहिँ आफ्नो अप्रोचहरू चाहिँ फ्रेस राख्नुहोस् र आफ्नो एक्सपेक्टेसन चाहिँ क्लियर राख्नुहोस् यो फिल्डबाट। फ्यामिलीको हिसाबमा चाहिँ मलाई अरू जुन आर्टिस्टहरूको प्राय स्टोरी हुन्छ जुन सपोर्ट नमिल्ने, त्यो चाहिँ मलाई थिएन है। सपोर्ट चाहिँ मलाई सजिलै रूपमा थियो, इकोनोमिकल वेमा पनि वा भनौँ अलिकति सपोर्ट सिस्टमको रूपमा पनि त्यो फ्यामिलीको सपोर्ट चाहिँ थियो मलाई। तर मेरो बेसिक स्ट्रगल चाहिँ जहिले पनि मेरो क्रिएटिभ सेल्फसँग नै हुन्थ्यो र मैले निकाल्न खोजेको कुराहरू, मेरा आइडियाज बिचका कन्फ्लिक्टहरू, यो सबै कुराहरूमा नै मेरो कन्फ्लिक्ट चाहिँ हुन्थ्यो र मेरो स्ट्रगल अहिलेसम्म पनि त्यसमै छ। हामीले सोसाइटीलाई चेन्ज गर्ने हाम्रै थट्स, हाम्रै भोइस र हाम्रै कामबाट हो। त्यो कारणले गर्दाखेरि सोसाइटीले हामीलाई अहिले जस्तो रूपले हेरे पनि हामीले हाम्रो काम गर्न चाहिँ रोक्न भएन। मेजर कुरा भनेको त्यो हो। र डाउन the line हाम्रो काम यदि स्ट्रङ छ, कामले कुनै इम्प्याक्ट पार्न खोजेको छ वा सकेको छ भने सोसाइटीले अभियसली त्यो कुरालाई चाहिँ अडप्ट गर्छ र त्यही अनुसार सोसियल ब्यारियर्स वा त्यस्तै स्याकल्सहरू चाहिँ आफै ब्रेक हुँदै जान्छ। जो आफ्नो एउटा भिजन बोकेर चाहिँ नयाँ साथीहरू यो क्षेत्रमा आउन खोजिरहनु भएको छ, उहाँलाई मैले भन्न सक्ने कुरा चाहिँ के हो भनेदेखि मेजर फोकस चाहिँ तपाईँहरूले आफ्नो कामलाई नै बनाउनुहोस् अहिले चाहिँ, किनकि यो फिल्डमा चाहिँ तपाईँहरूको कामको क्वालिटी छ भने चाहिँ तपाईँ एकदम सर्ट पिरियड अफ टाइममा पनि तपाईँले चाहिँ इम्प्याक्ट पार्न सक्नुहुन्छ।